है। कुना काप्चा यो कहाँबाट यो भाइले कहाँबाट वचन ल्याउनुहुन्छ जहिले भनेर भन्नु होला। अनि यो वचन चाहिँ पुरानो करारको है, आमोस पछाडिको पुस्तक हो। अनि एकदमै छोटो वचन पनि छ पुरानो करारमा। पुरानो करारहरूमध्ये अगमवक्ताको पुस्तकमध्ये यो सबसे सानो पुस्तक हो। अनि यसलाई माइनर प्रोफेट्स पनि भन्छ, सानो अगमवक्ता पनि भनिन्छ। सानो चाहिँ सानो मान्छे भएर सानो अगमवक्ता भएर होइन, तर वचनहरू चाहिँ छोटो भएको कारणले गर्दा माइनर प्रोफेट्स भनेको हाम्रो विचारमा चाहिँ यशैया अनि यर्मियाहरूलाई चाहिँ ठुलो अगमवक्ताको पुस्तक भनिन्छ। कारण चाहिँ उहाँ चाहिँ भयङ्कर ठुलो भएर होइन, तर अगमबाणीहरू चाहिँ धेरै भएको कारणले गर्दा ठुलो अगमबाणीको पुस्तक र सानो अगमवक्ताहरू भएर होइन, तर वचनहरू चाहिँ सानो भएको कारणले गर्दा माइनर प्रोफेट्समा चाहिँ गएको हुन्छ। अलिकति हिस्ट्री इतिहासमा चाहिँ मैले आज वचन ल्याएको छु। कतिजनालाई चाहिँ यो इतिहास मैले पहिला पनि बाँडेको थिएँ होला। नेपालमा हुँदाखेरि चाहिँ हाम्रो सोसियल स्टडिजमा हाम्रो चासो चाहिँ कतिको छ भन्दाखेरि पनि कसरी थाहा हुन्छ भन्दाखेरि मार्क्स चाहिँ कतिको आउँछ भनेर त्यहाँबाट थाहा हुन्छ। अनि मलाई लाग्छ यो सोसियल स्टडिजमा चाहिँ हामी प्रायःको त्यति मार्क्स आएको छैन होला। एसएलसीमा चाहिँ मेरो मार्क्स अलिकति कण्ठ छ, 61 मात्रै आएको थियो। जति लेखे पनि हुँदैन भने यो इन्टरिम गभर्मेन्ट भने के हो त्यसको विषयमा चाहिँ 10 मार्क्सको लङ क्वेसन एन्सर एसएलसीमा आएको थियो। यो अन्तरिम गभर्मेन्ट सरकार भनेको के हो मलाई त केही थाहै थिएन है। यो कण्ठ गरेर त गएँ, बिचमा लेखेँ लेखेँ लेख्यो, कहाँको मिसाइदिन्छु के के भयो भयो। अब अन्तरिम सरकार चाहिँ अहिले हुँदैछ, अहिले चाहिँ बल्ल मैले छर्लङ्ग बुझ्दैछु। अब अहिले दिनु पाएको भए चाहिँ राम्रोसँग लेख्थेँ होला। त्यो बेलामा चाहिँ अन्तरिम सरकारको बारेमा 10 मार्क्सको क्वेसन आएको हुन्छ। हामी यो पुस्तकमा कतिजनालाई हामीहरूलाई इतिहासको पुस्तकको बारेमा कति इन्ट्रेस्ट हुन्छ है, अनि हामी पनि इतिहासमै जोडिएका छौँ। त्यति भन्दै गर्दाखेरि यो इजरायली जातिसँग है, तपाईँहरू मसँगै हुनुहुन्छ है।
아멘.
इजरायली जाति अब कतिजनालाई चाहिँ इतिहास मन चासोको विषय नहोला। अब हामी कतिजना डिफ्रेन्ट ब्याकग्राउन्डबाट छौँ। म चाहिँ साइन्सको ब्याकग्राउन्डबाट छु, हामी कतिजना साइन्सको ब्याकग्राउन्डबाट हुनुहुन्छ, कतिजना म्यानेजमेन्टको ब्याकग्राउन्डबाट हुनुहुन्छ, कतिजना आर्ट्सको ब्याकग्राउन्डबाट हुनुहुन्छ है। आफ्नो इन्ट्रेस्टको विषयको कुरा हो। म साइन्सको विद्यार्थी भए पनि आर्ट्समा चाहिँ अलिकति इन्ट्रेस्ट लाग्छ। इजरायल जातिमा चाहिँ हाम्रो यो विश्वास जोडिएको छ, आमेन। अनि वचनमा चाहिँ के लेखेको छ भन्दाखेरि जतिजनाले चाहिँ हाम्रो दाजुभाइ इजरायलको लागि र इजरायलमा चाहिँ शान्ति होस् भनेर प्रार्थना गर्छ, ती व्यक्तिहरूलाई पनि के हुनेछ? आशिष आउनेछ। अनि यहुदीहरूलाई चाहिँ जुन परमेश्वरले आशिष दिनुभएको छ, तिमीहरूलाई सराप्नेलाई म पनि के गर्नेछु? सराप्नेछु। तिमीहरूलाई आशिष दिनेलाई म पनि के गर्नेछु? आशिष दिनेछु। हाम्रो मूल जरा चाहिँ कहाँसँग गाँसिएको छ भन्दाखेरि इजरायल जातिहरूसँग गाँसिएको छ। तर हामी इजरायलमा चाहिँ शान्ति होस् भनेर प्रार्थना गर्छौँ, इजरायलमा चाहिँ शान्ति कहिल्यै भएको छैन। किन भन्दाखेरि इजरायल जातिले नै परमेश्वर प्रभु येशू ख्रिस्टलाई चाहिँ येशू ख्रिस्ट भनेर ग्रहण गरिरहेको छैन। त्यो अवस्थामा चाहिँ अहिले पनि द्वन्द्व हेर्नुहोस् है, कति एनिमी। अब तपाईँहरू न्युजहरू हेर्नु भएको छ कि छैन? इजरायल जातिलाई छरछिमेक है, प्यालेस्टिनीहरूले, त्यसपछि इजिप्टहरू हो, इतिहासदेखि नै पुरानो करार तपाईँहरू पढ्नुभयो भने इजरायल जाति जता जता जानुहुन्छ नि है, मिश्र देशबाट फर्केर आउन्जेल, मिश्र देशबाट जुन दासत्वमा पुग्नुभयो, दासत्वपछि चाहिँ अब उहाँलाई चाहिँ के प्रतिज्ञा गर्नुभएको थियो भन्दाखेरि तिमीहरू चाहिँ दुध र मह बग्ने देशमा चाहिँ म लानेछु। अब यो प्रतिज्ञा चाहिँ यहुदी जातिहरूलाई मिश्र जब उहाँहरू दासत्वमा पुग्नुभयो त्यहाँदेखि नै है दिनुभएको थियो। उहाँहरू बाटो भएर हिँड्दै कति 40 लाखभन्दा बेसी, इमेजिन गरौँ न, 40 लाखभन्दा बेसी चाहिँ मानिसहरू भेडा बाख्रादेखि लिएर झुट्टो झाम्रो के भन्छ अब है, भएभरको लिएर चाहिँ यात्रा गर्दै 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 गए। अब अहिले ओबेदियाको पुस्तकमा म फेरि फर्केर आउँछु। यात्रा गर्दै गर्दै गर्दाखेरि चाहिँ जुन जुन व्यक्तिहरूले इजरायल जातिलाई हेल्प गरेको छ, हेल्प भन्नुहोस् त है, सहयोग गरेको छ, जस्तै ऊँटहरू थियो, अब बाख्राहरू भेडा को को थियो होला, पानी खुवाउनको लागि मरुभूमिमा पानी छैन हो, अनि त्यहाँ चाहिँ अरू जातिको मानिसहरू बसोबास गर्नुहुन्थ्यो। जस्तै अब यहाँ आउनको लागि चाहिँ हामी कति टाढादेखि आउँदैछौँ नि, है, त्यो ठाउँमा जतिजना हामी त्यो ठाउँबाट यता अब सिन्जुकुसम्म आइपुग्यौँ भने है, सिन्जुकुमा चाहिँ त्यहाँको सिन्जुकुको मानिसहरूले इजरायल जातिलाई मद्दत गरेको छ कि छैन? यदि मद्दत गरेको थियो भने चाहिँ परमेश्वरले पनि त्यो जातिलाई के गर्नुहुन्थ्यो? आशिष दिनुहुन्थ्यो। फेरि फर्केर आयो ओगुबोसम्म। ओगुबोमा पनि ओगुबोको मानिसले चाहिँ के गरेन भन्दाखेरि इजरायल जातिलाई चाहिँ मद्दत गरेन है। पानी देऊ न बरु तिम्रो, बरु म पैसा जति लाग्छ दिन्छु, यस्तो प्यास लागिरहेको छ मेरो ऊँटहरूलाई, मेरो है उयोहरूलाई, साथीहरूलाई पानी देऊ न भन्दा ओगुबोको मान्छेले चाहिँ के गरेन, मद्दत गरेन। पछि चाहिँ के गर्नुभयो भन्दाखेरि जब इजरायल जातिहरूले चाहिँ है आफ्नो दुध र मह बग्ने देशमा जानुभयो, त्यसपछि चाहिँ अनि अब इजरायल जातिसँग त जग्गा जमिन छैन, परमेश्वरले चाहिँ दिनुहुन्छ भन्दाखेरि त्यो बेलामा लडाइँ गरेर के गर्नुहुन्थ्यो, विजय दिनुहुन्थ्यो। विजय गर्दाखेरि चाहिँ कसको जग्गा लिने? ओगुबोको मानिसहरूलाई पुरै नष्ट गरेर, नष्ट गरिसकेपछि त्यो विजय चाहिँ कसले दिनुभयो भन्दाखेरि परमेश्वरले दिनुभयो। किन त भन्दाखेरि त्यो ओगुबोको मान्छेहरूले चाहिँ के गरेन, इजरायल जातिलाई यात्रा गर्ने बेलामा मद्दत गरेन, मद्दत गरेन भन्नुहोस् त है। आज हामी आशिषित जातिहरू, अनि यो पुस्तकमा पनि इजरायल जातिहरू चाहिँ यो ओबदिया भन्नुहोस् त, ओबदिया, यो इजरायल जातिहरू चाहिँ ओबदियाको जुन पेट्रा भन्ने ठाउँ छ, यो चाहिँ अहिलेको जोर्डनको साउथ दक्षिणतिर छ। त्यो ठाउँमा चाहिँ जब इजरायलीहरू चाहिँ मिश्र देशबाट हिँड्दै आउनु हुनुहुन्थ्यो है, हिँड्दै आउँदै गर्दाखेरि चाहिँ यो मानिसहरूले चाहिँ के गरेन, मद्दत गरेन है, मद्दत पनि गरेन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि जब बेबिलोन भन्नुहोस् त, बेबिलोनले चाहिँ इजरायल जातिलाई अट्याक गर्ने बेलामा है, 586 बिसीभन्दा अगाडि अट्याक गर्ने बेलामा चाहिँ ओबदियाका जातिहरूले के गर्यो भन्दाखेरि उल्टो लुकेर बसेको इजरायल जातिहरूलाई पनि ओइ यहाँ छ, यहाँ छ, यसलाई पनि खत्तम गर है, यो इजरायल यहाँ लुकिरहेछ। ओबदिया चाहिँ को हो, को जातिहरू भन्दाखेरि इजरायलकै दाजुभाइहरू, दाजुभाइ भन्नुहोस् त है, आफ्नै दाइले आफ्नै भाइलाई ओबदिया चाहिँ दाईको जातिहरू, दाईको जातिहरू भन्नुहोस् त, जाति भन्दा नि सन्तान भन्नुहोस् न ल, दाईको सन्तान भाइको सन्तान है, सन्ततिहरू, दाजुभाइको सन्तान सन्तानहरू। अनि दाईको सन्तानले चाहिँ के गर्छ, भाइको इजरायल जातिहरूलाई चाहिँ ऊ यहाँ लुकेको छ, बेबिलोनीहरू ऊ यहाँ लुकेको छ, यसलाई पनि यहाँ लुकेको छ, यसलाई पनि समातेर लैजा, यहाँ पनि लुकेको छ, यो पनि लैजा, अझ हुटिङ गरेर होइन यहाँ छ यिनीहरूलाई लैजा। उल्टो चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि इजरायल जातिलाई के गर्नु पर्थ्यो, मद्दत गर्नु पर्थ्यो। तर ओबदियाको जातिले चाहिँ के गरेन, मद्दत गर्नुको साटो उल्टो दुश्मनहरूलाई चाहिँ के गर्यो, के अरे सहायता गरेर के गर्यो भन्दाखेरि उल्टो यो ध्वंस गर्नको लागि, सर्वनाश गर्नको लागि चाहिँ मद्दत गर्यो। त्यसपछि वचनमा लेखेको छ ओबदिया जातिको चाहिँ के अरे नाउँ निशानै छैन, नाउँ निशाना भन्नुहोस् त है, मैले सर्ट सर्टी लगिरहेको छु, नाउँ निशानै छैन बाइबलमा। तपाईँहरूले चाहिँ ओबदिया भनेको चाहिँ मानिसको जातिको मानिसहरू चाहिँ बाइबलमा कतै पनि हामीहरूले भेट्न सक्दैनौँ, यो चाहिँ नाउँ निशानै मेटेको छ। अब ओबदिया जाति भनेको चाहिँ को हो? अनि यो अगमबाणी चाहिँ हामीले पुरानो करारको प्राय पुस्तकहरू हेर्छौँ भने पुरानो करारको पुस्तकहरू चाहिँ प्राय इजरायल जातिहरूलाई, इजरायलीहरूलाई अगमबाणी बोलेको। इजरायल जाति चाहिँ हटी भन्नुहोस् त, हटी पुस्ता भन्नुहोस् त, भनेकै नमानेकै अटेरी, अटेरी भन्नुहोस् त। कुनै कुनै व्यक्तिहरू हामीहरू अब आफै आफैलाई जान्छौँ, जति भने पनि नमान्ने है, जति भने पनि नमान्ने, लौ न हौ भाइ यस्तो नगर न, ल ल दाइ म गर्दिनँ अबदेखि, ल ल दिदी अबदेखि गर्दिनँ, ल ल हौ भाइ म अबदेखि गर्दिनँ, फेरि गरिहाल्ने हाम्रो स्वभाव है, हामी मानिस जातिमा भएको स्वभाव अटेरी, के नबुझेको होइन, गर्नु नसक्ने पनि होइन, तर पनि म गर्दिनँ भन्ने खालको त्यो अटेरी स्वभाव हामीमा पनि कति लागु हुँदछ। यो यहुदी जातिहरू चाहिँ के कस्तो स्वभाव रे, अटेरी स्वभाव। परमेश्वरले चाहिँ त्यत्रो अचम्मको काम गर्नुभयो, त्यो मरुभूमिमा चाहिँ के पनि हुँदैन, खालि बालुवै बालुवा। अब कतिजना हामी मरुभूमिमा गएको, म पनि गएको छैन, तर हामी भिडियोहरूमा हेर्छौँ, जति हामीले यो के अरे मरुभूमिमा बाटो खोज्न खोज्छौँ भने समथर एउटै बाटो छ, त्यहाँ पानीको मुहान छैन हो, कहाँ जाने के खाने अत्तो पत्तो छैन। अब समुद्र हामी गयौँ कतिजना, फर्स्ट टाइम समुद्र देख्दाखेरि चाहिँ पानी पानी, ल यो मैले चाहिँ इमेजिन गरेको यो पानीको बिचमा हरायो भने के गर्ने होला?
神様そこは
अनि पानीको बिचमा चाहिँ हामी गयौँ भने चाहिँ कसरी थाहा पाउने त अब हामी कुन बाटो आएको भनेर है? थाहा छ कि थाहा छैन तपाईँहरूलाई? पानीको बिचमा गयौँ भने कहाँबाट डिरेक्सन पत्ता लगाउने त? अलिकति साइन्सको कोही कुराहरू आयो। अब समुद्रको बिचमा गयौँ भने अथवा हामी गएको गएको गयो, अब समुद्र त गएको गएको जानुपर्छ नि त, अब कहाँबाट चाहिँ हामी फेरि फर्किने त? यता नि त्यस्तै देख्छ, उता नि त्यस्तै देख्छ, पानी पानी, यता नि पानी पानी देख्छ, यता नि पानी पानी देख्छ। कसरी पत्ता लगाउने डिरेक्सन भन्दाखेरि कम्पास युज गरेर है। इस्ट वेस्ट नर्थ साउथ, हामी कुनबाट आएको, नर्थबाट आएको भने चाहिँ साउथमा जानु पऱ्यो, फर्काउनु भयो भने चाहिँ है, इस्टबाट आएको छ भने इस्टमै जानु पऱ्यो। त्यसरी चाहिँ। तर यो मरुभूमिमा चाहिँ आगोबाट, आगोको खामोबाट है, बादलको खामो, आगोको खामोबाट उहाँले चमत्कार गर्नुभयो। तै पनि के गरे, फेरि चमत्कार देख्दा देख्दै पनि इजरायल जाति के गरे, फेरि हटी भयो, भनेको फेरि मानेन। अब हामीले वचनहरू पनि कति सुन्यौँ, मासु खानु मन लाग्यो अब मरुभूमिमा कहाँबाट पाउनु मासु है, पानी खानु पाएन रे, पानी खाएर पनि लगेको होला। त्यो हुन्छ नि कम्प्लेन गर्ने यो एटिट्युड सोच है, विचार, जहिले पनि कम्प्लेन गनगन गर्ने हटी पुस्ता जाति। अनि पुरानो करार हामी यदि पढ्छौँ भने चाहिँ जहिले पनि इजरायल जातिलाई, ए इजरायल जाति कति पाप गर्छस्, फेरि पाप गर्ने फेरि फर्किने, फेरि पाप गर्ने के गर्ने फेरि फर्किने, प्रभु क्षमा माग्नु, क्षमा माग्यो ल है फेरि अब पाप नगर, फेरि आफ्नो ठाउँमा बसोबास गर्न थाल्यो, फेरि नयाँ पाप गरे, पाप गरेपछि पाप नगरे, पाप गऱ्यो भने के हुन्छ, तिमीहरू दासत्वमा जान्छौ, अरूले चाहिँ तिमीलाई के गर्नेछ, कब्जा गर्नेछ, फेरि पाप गर्छ, कब्जा गर्छ, अनि स्वतन्त्र भएको मानिस चाहिँ के हुन्छ, फेरि दासत्वमा जान्छ, आफूले भनेको जस्तो गर्नु पाउँदैन, उठ भने उठ, बस भने बस गर्नुपर्ने हुन्छ। अनि फेरि प्रभुलाई पुकार्यो, प्रभु मलाई क्षमा गर्नुहोस्, फेरि परमेश्वरले छुटकारा दिनुहुन्छ, फेरि पाप गर्छ, फेरि के गर्छ, दासत्वमा पुग्छ, अरूले आएर कब्जा गर्छ, फेरि क्षमा माग्छ, प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीले पाप गऱ्यौँ। अनि फेरि परमेश्वरले के गर्नुहुन्छ, प्रार्थना सुन्नुहुन्छ, फेरि उहाँलाई बाहिर निकाल्नुहुन्छ। यस्तो साइकल यो जजेसको पुस्तक, न्यायकर्ताको पुस्तकमा चाहिँ यही साइकल चाहिँ दोहोरिरहन्छ। हाम्रो जीवनमा पनि कतिपटक यही कुराहरू दोहोरिरहन्छ। अनि अगमवाणीको पुस्तकहरू चाहिँ इजरायल जातिहरूको लागि चाहिँ प्राय लेखिएको छ, तर यो ओबदियाको पुस्तक चाहिँ इजरायल जातिलाई नभएर यो ओबदिया जातिहरूलाई, जो चाहिँ याकुबको दाइ, याकुब भन्नुहोस् त है, अब ओबदियाहरूलाई चाहिँ लेखिएको पुस्तक अन्तिम है, फर्स्ट एन्ड लास्ट भन्छ नि, के अरे तँलाई चाहिँ म अन्तिम वचन भन्छु, तर यो चाहिँ लास्ट हुनेछ, फर्स्ट एन्ड लास्ट वचन। ओबदियाको अगमवक्ताले चाहिँ एदोमी भन्छ नेपालीमा, इडोमाइट्सहरूलाई लेखिएको अगमवाणी गरेको यो पुस्तक, यो म्यासेजलाई नै पछिबाट चाहिँ के भयो भन्दाखेरि पुस्तक हुन गयो। एदोमीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ याकुब र इसाउ, इसाउ भन्नुहोस् त, एसाव, नेपालीमा चाहिँ एसाव र याकुब, इङ्ग्लिसमा चाहिँ जेकोब र आइज्याक है। हामीलाई कति थाहा छ यो स्टोरी है, कति थाहा छ यो कथाहरू? हामी सबैजना पल्टाउँ त। तपाईँहरू मसँगै हुनुहुन्छ? अल्छी लागेको त छैन? उत्पत्ति 25 को अब यो एमोरीहरू भन्ने चाहिँ कहाँबाट आयो भन्ने कुरा चाहिँ हामीले हिस्ट्री, इतिहास पल्टाउनु पर्ने हुन्छ। उत्पत्ति 25 को घटना यहाँहरूलाई कति याद छ कि छैन? यहाँ उत्पत्ति 25 को हामी 21, 22 र 23 पढ्नेछौँ है त। उत्पत्ति 25 को 21, 22, 23 यहाँ यसरी लेखेको छ, पाउनुभयो? ल सबैजना हामी पढौँ है त। उत्पत्ति 25 को 21, 22 र 23। 1, 2, 3। तिनी बाँझी भएकी हुनाले इसहाकले आफ्नी पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रिबेका गर्भवती भइन्। गर्भमा भएका बालकहरूले एकअर्कासँग लडन्त गर्न लागे। किन मलाई यस्तो भयो भनी तिनले परमप्रभुसँग सोध्न लागिन्। परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्, तेरो गर्भबाट जन्मँदाखेरि नै दुई जाति छुट्टा छुट्टै जन्मनेछन्, एकजना अर्कोभन्दा बलवान हुनेछ र जेठाले कान्छाको सेवा गर्नेछ। आमेन। यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि इसहाक को थियो? अलिकति क्विजको क्वेसन, इसहाक को थियो? अब्राहमको छोरा है। अनि अब्राहमको छोरा इसहाक, इसहाकको कतिजना छोरा थिए? दुईजना है। को को रे? भर्खर हामीले पढ्यौँ नि त, एसाव र याकुब। एसाव र याकुब। अनि परमेश्वरले चाहिँ याकुबलाई चाहिँ आशिष दिन्छु भनेर पहिले नै अगमबानी बोलिसक्नु भएको छ। के अरे? याकुबलाई चाहिँ के गर्नेछु? आशिष दिनेछु। म मेरो पुस्ता चाहिँ याकुबद्वारा चाहिँ के गर्नेछु? आशिष, मेरो वंश मैले धान्नेछु। इसाउले चाहिँ के गर्नेछ? दाइले चाहिँ भाइको सेवा गर्नेछ। पहिले भनिसक्नु भयो है। के गर्नुभयो अरे यहाँ? तेरो कोखमा दुई जातिहरू छन्, तेरो गर्भबाट जन्मदाखेरि नै दुई छुट्टा छुट्टै जाति जन्मनेछन्, एकजना अर्कोभन्दा बलवान हुनेछ र जेठाले कान्छाको सेवा गर्नेछ। यो अगमबानी भइसक्यो। जेठाले चाहिँ कसको सेवा गर्नेछ त? कान्छाले। परमेश्वरले भनिसक्नुभयो। याकुबको नाम के हो? याकुबको अर्थ ल यो खुट्टा तान्ने है, घुँडा च्याप्ने, खुट्टा तान्ने। याकुबले चाहिँ के गर्छ भन्दाखेरि खुट्टा तानेर चाहिँ आफ्नो दाइलाई चाहिँ यहाँ आए। त्यसपछि त्यसको भाइ चाहिँ एसावको कुर्कुच्चा हातले समातेर निस्क्यो। के गर्यो रे? ए आफ्नो दाइ जन्मिँदाखेरि चाहिँ दाइ जन्मिँदा नपाउँदै दाइको खुट्टा समातेर त्यो बाहिर निस्क्यो क्या। बुझ्दै हुनुहुन्छ के गर्ने रे? खुट्टा समातेर जाने। याकुबको नाम चाहिँ खुट्टा तान्ने भनेको बुझ्नुभयो। एसाव दाजु चाहिँ जन्मिरहेको थियो, जन्मिँदा जन्मिँदै चाहिँ के गर्यो भन्दाखेरि खुट्टा चाहिँ च्याप्प समातेर चाहिँ पख म पनि आउँछु भनेर दाइको खुट्टा समातेर जन्मेको याकुब। अनि याकुबको नाम नै के राखेको छ? खुट्टा तान्ने। ओए खुट्टा तान्ने यहाँ आइज। अब नाम चाहिँ त्यसरी नामाकरण भएको। हाम्रो पनि नाम छ नि, कसैको नाक थेप्चे भयो भने ओए नाक थेप्चे, कसैको नाम चाहिँ के अरे यो आँखा चाहिँ यस्तो भएको छ भने ओए चिमचिमे। हाम्रो नामाकरण गर्ने हुन्छ नि, कोही चाहिँ अलिक काले, ओए काले। अनि मैले कसैलाई भन्नु यो होइन, हाम्रो निकनेम, सबैको निकनेम होला यहाँ, हाम्रो निकनेम चाहिँ त्यसरी राख्ने। अलिकति पुड्के, ओए पुड्की, ओए पुड्के हुन्छ नि, ओ डल्ले, ओ मट्याङ्ग्रे हुन्छ नि। हाम्रो यो नेवार समुदायमा पनि यो नगरको हाम्रो अलिकति ग्राउन्ड छ, त्यहाँ चाहिँ च्यामे, पोए, चिम्से नाम के हो, भकुन्डे अनि साँडे, ओइ साँडे यहाँ आइज, नाम के हो, निक्ने हो, खोइ किन यस्तो नाम राखेको है। अनि चिमचिमे दा वाक्का भन्छ। अब दाँ चाहिँ त्यो दाइको यस्तो निस्केको थियो, नामै वाक्का राखेको, सबैले वाक्का भनेर बोलाउने। सुरेन्द्र, त्यो दाइको नाम चाहिँ सुरेन्द्र भनेपछि कसले पनि नाम ओरिजिनल नामले नबोलाउने, वाक्का भनेर, दाँ चाहिँ यस्तो भएको कारणले गर्दा चिम्से हो, त्यस्तो नामहरू क्या निकनेम। याकुबको नाम चाहिँ के छ भन्दाखेरि खुट्टा तान्ने। पछि चाहिँ जब प्रभुले चाहिँ याकुबलाई चलाउनु भयो तब चाहिँ याकुबको नामै के गरिदिनु भयो? परिवर्तन गरिदिनु भयो र नाम के राखिदिनु भयो भन्दाखेरि इजरायल। किन भन्दाखेरि ओइ खुट्टा तान्ने यहाँ आइज, ओइ खुट्टा तान्ने त्यहाँ जा। अब बुवाले बोलाउँदाखेरि चाहिँ ओइ खुट्टा तान्ने यहाँ आइज भनेर बोलाउनुहुन्थ्यो, भन्दाखेरि ओइ याकुब यहाँ आइज। याकुबको नामै खुट्टा तान्ने, दाइको खुट्टा तान्ने। अब हामीलाई यो घटना सबैलाई थाहा छ। जन्मिसकेपछि के भयो? इसाउ चाहिँ लडाकु भन्नुहोस् त, हातमा चाहिँ भुत्लै भुत्ला, हातमा भुत्ला, खुट्टामा भुत्ला, जिउभरि रौँ नै रौँ, रातो रातो टाइपको मान्छे हो। अनि सिकारी, सिकारी भन्नुहोस् त। अनि जङ्गलमा गएर चाहिँ उसले के गर्थ्यो भन्दाखेरि सिकार खेलाएर, सिकार मारेर ल्याउँथ्यो, जरायो, अब के के पाउँथ्यो, कालिज हो। अनि त्यो ल्याएर चाहिँ बनाएर आफ्नो बुवाले खुवाउँथ्यो। अनि बुवा चाहिँ मक्ख मक्ख भन्नुहोस् न। अनि बुवाले चाहिँ छोरालाई माया गर्थ्यो। अनि याकुब चाहिँ बिचरा अब सोझो टाइपको, इन्ट्रोभर्ट टाइपको, अनि बाहिर त्यति घुलमिल नहुने, तर अनि आफ्नो के अरे आमालाई सहायता गर्ने। अनि आमाले चाहिँ कसलाई माया गर्नुहुन्थ्यो? याकुबलाई। किन भन्दाखेरि कान्छा जाऊ जाऊ त्यहाँ बजारमा गएर आलु किनेर ल्याऊ, हुन्छ मम्मी भनेर मानिहाल्ने। ल ल यस्तो गरिदेऊ, मलाई भात पकाउन सहायता गरिदेऊ, हुन्छ मम्मी भनेर उ गर्ने। अनि आमाले चाहिँ कसलाई माया गर्नुहुन्थ्यो? याकुबलाई।
बाउले चाहिँ कसलाई, बाउले चाहिँ अब मिठो मिठो खाना पाउँथ्यो। पहिलो पहिलो पकाएर चाहिँ कसलाई लगिदिन्थ्यो भन्दाखेरि बाउलाई लगिदिन्थ्यो। अनि बुवा चाहिँ एकदम खुसी, है मेरो जेठो छोरा, के हो अरे मेरो जेठो छोरा। इसाउले चाहिँ यहाँ एक दिन चाहिँ के भयो भन्दाखेरि म छोटकरीमा बताइहाल्छु। यहाँ चाहिँ के भयो भन्दाखेरि अब एकचोटि चाहिँ के भयो भन्दाखेरि इसाउ चाहिँ जङ्गलमा अब लडाइँ खेल्न गइरहेको, अब हामी कतिजनालाई अनुभव छ केटाहरूलाई, दिनभरि फुटबल खेलेर आयो, माछा मार्न गयो, दिनभरि भात नखाइकन माछा मार्न गयो, फुटबल खेल्न गयो, घरमा आउँदा कस्तो भोक लाग्छ। इसाउलाई पनि दिनभरि सिकार खेल्न गयो अनि फर्केर आउँदाखेरि चाहिँ एकदमै भोकायो। अनि भोकाएपछि चाहिँ याकुबलाई सोध्छ, याकुब भाइ तँसँग तैँले के पकाएको छस् मलाई दे त, मलाई एकदमै भोक लाग्यो। याकुब बाठे भन्नुहोस् त, यो खालि बाहिरबाट आउँछ, दिनभरि खेलेर आउँछ, दिनभरि कहाँ कहाँ गएर आउँछ, मैले पकाएको चाहिँ यसले जहिले नि खोसेर खान्छ, यसलाई आज मैले जान्नेछु। ल जाई म तँलाई यो सुप चाहिँ दिन्छु है, तर तैँले चाहिँ मलाई एउटा काम, एउटा तैँले म जे माग्छु तैँले दिनुपर्छ। इसाउले के भन्छ, के माग्छ होला यसले, मलाई यस्तो भोक लागिरहेछ, तपाईँको ज्येष्ठ अधिकार मलाई दिनुहोस् भन्छ। के गरेर के दिनुहोस् रे? ज्येष्ठ अधिकार भन्नुहोस् त। मलाई कस्तो भोक लागिरहेछ, के को ज्येष्ठ अधिकार? ल लि, तँलाई मैले दिएँ र मलाई सुपले हेर्नु, सुप खान्छ जान्छ। तर यहाँ के भयो भने यही कारणले गर्दाखेरि नै एसाउले चाहिँ आफ्नो ज्येष्ठ अधिकार गुमाउँछ। गुमाउँछ भन्नुहोस् त है, ज्येष्ठ अधिकार गुमाउँछ। अनि ज्येष्ठ अधिकार भनेको के हो भन्दाखेरि बाबुपछि चाहिँ आउने अधिकार। अब यदि हामी राजाको सन्तानहरू, अब ठुलो ठुलो जातिको मानिसहरू हो भने चाहिँ इजरायल जातिमा एउटा नियम के लेखेको छ भन्दाखेरि बाउबाजेबाटको सम्पत्ति भाग लगाउने हो भने चाहिँ दोब्बर आशिष कसलाई जान्छ? पहिलो सन्तानलाई। पहिलो सन्तान भन्नुहोस् त है, व्यवस्थाको पुस्तकमा पनि लेखेको छ, आशिष बुवाबाट चाहिँ जेठोबाट भन्दा नि हामी दोब्बर आशिष चाहिँ पहिला कति जान्छ? अब एक रोपनी जग्गा छ भने आधी रोपनी जग्गा कसलाई गयो? जेठोलाई। चाहे पाँचैजना होस्, सातैजना छोराहरू होस्, आधी भाग कसलाई गयो? 8 आना, रोपनीमा 16 आना भने 8 आना चाहिँ कसलाई गयो? जेठो छोरालाई। त्यसपछि अनि बाँकी भएको चाहिँ बाँकी छोराहरूलाई। वीरेन्द्र राजाको, अब महेन्द्र राजाको छोराहरू कतिजना हुनुहुन्थ्यो है? दुई तिनजना हुनुहुन्थ्यो, अब मलाई पनि त्यति अलिक ज्ञान भएन। म के अरे वीरेन्द्र र ज्ञानेन्द्र, आशिष कसले पायो? वीरेन्द्र राजाले। अब राजा को बन्छ फेरि वीरेन्द्र पछि?
छोरा।
हेर्नुहोस् है, यहाँ ज्येष्ठ अधिकारको कुरा गरिरहेको छु। मेरो छोरा जेठो छोरापट्टिको चाहिँ जेठो छोरा राजा भइसकेपछि कान्छो भाइले जाँदैन, कान्छो छोराले जाँदैन। जेठो छोरा राजा भइसकेपछि जेठो छोराको जेठो छोरा नै राजा हुन्छ। हेर्नुहोस् है, यो वंशको कुराहरू गर्दै आएको छु, पुस्ताको कुराहरू गरिरहेको छु। अनि ज्ञानेन्द्र राजा चाहिँ वीरेन्द्र राजाको भाइ। अब यो राजकीय कुराहरू भइरहेको छ। अनि ज्ञानेन्द्र राजाले चाहिँ पालो पाउनु भएन। कसले पालो पाउँछ भन्दाखेरि वीरेन्द्र राजाको छोरा दिपेन्द्रले। अब वंशनाश भयो नेपालमा है, दुःख लाग्दो कुरा, कसले गरे पनि थाहा छैन, कसले गरे पनि थाहा छैन, किन गरे पनि थाहा छैन। यो सबै है, हाम्रो देश चाहिँ धेरै प्रार्थना गर्नुपर्ने देश हो, आशिषले भरिएको देश, तर राजा मारेको देश, कसले मारे पनि थाहा छैन है। हामी यति आशिषित व्यक्तिहरू छौँ, नेपाली जातिहरू, हामी यति आशिषित दुध र मह बग्ने देशमा छौँ। माटो कति उर्वरा शक्ति छ, क्लाइमेट कति दामी छ हो, अनि चिसो, अलिकति चिसो है, मनतातो, धेरै गर्मी ठाउँ कस्तो दामीसँग मिलेको ठाउँ छ। र हाम्रो यो ठाउँमा चाहिँ कहिले पनि असल अगुवा हामीले पाउन सकेनौँ। राजा मार्ने देशमा राम्रो राम्रो मान्छे मार्ने देश हाम्रो लागि देशको लागि चाहिँ धेरै प्रार्थना गर्नुपर्ने हुन्छ। दुई छोरा अनि इसाउ र याकुब। अब इसाउले चाहिँ आफ्नो ज्येष्ठ अधिकार के गर्यो? बेचिसक्यो। बेच्यो भन्नुहोस् त। जहाँ अब एउटा केमा? सुपमा। अब हामीले पनि धेरै ख्याल गर्नुपर्ने हुन्छ है। हामी विश्वासी जातिहरू क्षणिक कुराहरूलाई चाहिँ हामीले हात पार्न खोज्दाखेरि चाहिँ हाम्रो भविष्य चाहिँ हामीले दाउमा राखिरहेको हुन सक्छौँ है। मैले फेरि पनि भने, क्षणिक संसारको कुराहरूलाई हामीले हात पार्न खोज्दा हामी कति स्वार्थी छौँ। क्षणिक कुराहरूलाई मात्रै हेर्छौँ हामी, तर क्षणिक कुराहरूलाई हामीले लिन खोज्दाखेरि चाहिँ हाम्रो भविष्य हामीले दाउमा राखिरहेको हुन्छ। परमेश्वरले कहिल्यै पनि एकजना मानिसको लागि आशिष ल्याउनु हुँदैन है। हामीले नोट गरेर राख्नुपर्ने हुन्छ, हामी दिमागमा सेट गरेर राख्नुपर्ने हुन्छ।
परमेश्वरले चाहिँ पुस्ताको बारेमा हेर्नुहुन्छ, हामी चाहिँ म आफ्नो लागि मात्रै हेर्छौँ।
うん、
कस्तो सेल्फिस जातिहरू हामी। परमेश्वरले यहाँ पुस्ताको कुराहरू गर्दै हुनुहुन्छ। म तँलाई तेरो छोराहरूलाई, म तँलाई तेरो सन्ततिहरूलाई, है, पुस्ताको कुराहरू। हामी चाहिँ के गर्छौँ भन्दाखेरि म मेरो मलाई मात्र, कति सेल्फिस छौँ हामी। अनि ज्येष्ठ अधिकार बेचिसकेपछि
うん、
त्यसपछि अनि अब अर्को याकुब चाहिँ बुढो, आइजाक चाहिँ इसहाक चाहिँ बुढा हुनुभयो। अब यो सिकार ल्याउने दिने, अब यो ज्येष्ठ अधिकार बेचिसकेपछि पनि दाइ चाहिँ के गर्ने, बाहिर जाने सिकार खेल्ने, कहिले मृग कहिले कालिज हो, कहिले हरिण, के के हुन्छ मारेर ल्याउने, बुवालाई ल्याएर दिने, बुवाले चाहिँ माया गर्ने।
うん、うん、
ल यस्तो क्रम भइरहेको थियो। आमाले चाहिँ याकुबलाई माया गरिराख्ने। इसहाक वृद्ध हुनुभयो। अब हामी कतिजनाले चाहिँ बुवा आमाहरू यहाँ हुनुहुन्छ, आफ्नो छोराछोरीको लागि जहिले प्रार्थना गर्ने गर्नुहोस् है, जहिले आशिष दिने। कुन चाहिँ आमा होला कुन चाहिँ बुवा होला जसले चाहिँ आफ्नो छोराछोरीलाई श्राप गर्ने, त्यस्तो आमा बुवा पनि हुनुहुन्छ।
うん、うん、
मलाई एकदमै कस्तो भन्ने, त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ, त्यस्तो आमा बुवा पनि हुनुहुन्छ जसले चाहिँ आफ्नो छोराछोरीलाई आमाले जस्तो छोराछोरीलाई कसले माया गर्छ भन्छौँ नि हामी। तर पनि अहिले न्युजहरू हामी हेर्छौँ भने आफ्नै आमाले चाहिँ छोराहरू फ्यालेको, बच्चा फ्यालेको, त्यागेको कुराहरू, एक्सक्युज हामीसँग धेरै होला, कारणहरू धेरै होला, तर परमेश्वरले मात्रै त्यो प्रेम, असल प्रेम गर्न सक्नुहुन्छ।
うん、
आमेन।
うん、
अनि आफ्नो छोराछोरीको लागि जहिले नै हामीले निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ। एसावले चाहिँ के गर्यो भन्दाखेरि अन्तिम समयमा म वृद्ध भएँ, अब चाहिँ तिमीले के गर भन्दाखेरि सिकार गरेर लिएर आऊ, मिठो खानेकुरा मलाई लिएर आऊ, म चाहिँ तिमीलाई के गर्नेछु अब अन्तिम आशिष।
最初の決断。
अन्तिम आशिष भन्नुहोस् त, यो चाहिँ सबसे दामी एउटा हुन्छ नि last, त्यो बित्नुभन्दा अगाडि बा तपाईँको अन्तिम इच्छा के छ, अथवा बा तपाईँको आमा तपाईँको यो अन्तिम इच्छा के छ, लास्ट मेसेज चाहिँ जहिले पनि प्रेसियस हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ।
うん、うん、うん、うん、うん、
एसावले चाहिँ जान्छ बाहिर सिकार खेल्न जान्छ, आफ्नो मन तन होइन पुरै लगाएर चाहिँ अब मलाई बुवाले चाहिँ आशिष दिन लाग्दैछ, म चाहिँ के गर्छु अब सिकार खेल्न गयो।
うん、うん、うん、
सिकार त हतपत गएर झ्याप्प समातेर ल्याउनु त होइन, खोज्न पर्यो, हान तिर लगाउनु पर्यो, निशानामा लगाउनु, धेरै ठुलो काम छ नि।
うん、
ठ्याक्क त्यो कुरा चाहिँ कसले सुन्छ?
うん。
रिबेकाले सुन्नुहुन्छ है, इसहाकको श्रीमती याकुबको आमा रिबेकाले।
まあ、うん、うん、
त्यसपछि ए खालि उसको जेठो छोरालाई मात्र माया गरेछ, खालि उसको जेठो छोरालाई मात्र माया गरेछ, कान्छो छोरालाई चाहिँ बिचरा याकुब बिचरा कान्छो छोरा भने हेपेको।
うん。タンパク質タンパク質が
अब मैले जानेको छु, जाजा छोरा त्यो बाख्राको भुत्ला लिएर चट्ट टाँसे भन्छ है।
うん、うん、うん、
त्यसपछि तेरो दाइको गनाउने लुगा लिएर चट्ट गनाउने लुगा, ल यो लगा, अब म तँलाई यो बाख्राको मासु भेडाको मासु बनाइदिन्छु, यो लगेर तेरो बुवा कहाँ जा, तेरो बुवाले खाइसक्नुभएपछि एसाव तेरो दाइको सट्टामा तँलाई आशिष दिनुहुनेछ।
うん、ううん、
अब यो मम्मी यो त हुँदैन, मेरो बुवाले चाहिँ मलाई मेरो स्वर चिन्यो भने अथवा मलाई छामेर चाहिँ म याकुब भनेर थाहा पाएँ भने आशिषको सट्टा मलाई श्राप पर्नेछ, यस्तो हुँदैन, तँलाई मैले सबै रेडी गरिसकेँ।
うん、
बाख्राको छालाको रौँ नै रौँ छ नि त, भुत्लै भुत्लै यहाँ यहाँ टाँस्थ्यो होला, पुरानो लुगा लगायो होला, गयो अब भने जस्तो डरै डर लिएर।
うん。
एसाव त आइस, वृद्ध भइसकेपछि आँखा देखेन स्टोरी भन्दा चाहिँ, ल आइज त मासु लिएर आइस, मिठो बास्ना आइरहेको छ, ल ले नि त म खान्छु, चट्ट खानुभयो।
焼きそばみたいな。だから手袋じゃな い背負ってつけてるでしょ。だからその話だ けど。作ったことあります。
बाबु तेरो स्वर सुन्दा त तँ इसाक के अरे एसाउ जस्तो छैनस्, अलि नजिक आइज त, म तँलाई मेरो छोरा हो कि होइन म छामेर जाँच गर्छु, स्वर सुन्दा तेरो भाइको जस्तो छ भनेर इसाकले पनि सुन्न त सुन्छ नि त, अगाडि बोलायो।
うん、
अगाडि बोलाउँदाखेरि चाहिँ छाम्दाखेरि चाहिँ के अरे रौँ जस्तो छ, है यो त मेरै छोरा जेठो छोरा रहेछ, लुगा पनि सुँग्दाखेरि दाइको लुगा लगाएको छ, गनाउने पसिनै पसिना गनाउने, के वचनमा के लेखेको छ, मेरो छोराको बास्ना त आहा यो माटोको बास्ना जस्तै छ, आमा गनाउने गुङ्नु हुन्छ नि एउटा अब, तर पनि अब आफ्नो छोराको त्यो माटोको बास्ना जस्तै छ भनेर चाहिँ व्याख्या गर्नुभएको छ यहाँ बाइबलमा।
うん、うん、
तपाईँले पढ्नुभयो भने ओहो मेरो यो बास्ना त मेरो जेठो छोराको बास्ना जुन माटोको बास्ना जस्तै छ, ल तेरो स्वर चाहिँ कान्छो छोरा भए पनि तँ चाहिँ मेरै जेठो छोरा रहेछस्, अब म तँलाई आशिष दिनेछु, जाति जातिले तँबाट आशिष पाउनेछ, तेरो दाइले तँलाई के अरे तेरो के अरे आज्ञाहरू पालना गर्नुपर्नेछ, तेरो दाइले तँलाई सेवा गर्नेछ, जाति जातिले मेरो नाउँ, परमेश्वरको नाउँ चाहिँ तँबाट चाहिँ जाति धेरै आशिषहरू, टन्नै आशिष दिनुभयो।
うん、
टट्ट बाहिर मात्र गएको थियो, मक्ख पऱ्यो। आमा चाहिँले नै हेरिरहेको थियो उता, मक्ख पर्नुभयो। एसाव आउँछ अब, जेठो छोरा दाइ चाहिँ आउँछ अब, पुरा मासु रेडी गरेर आइसकेपछि के गर्यो भन्दाखेरि, ल यहाँ त पुरै आशिष दिइसकेर पनि खाएर पनि त्यहाँ जुठो भएर त्यही छ है, खाएर पनि ल कस्तो भयो होला त्यसलाई दाइ चाहिँलाई चाहिँ। आमामामा, अब यो कथा पढ्दै गर्दाखेरि मलाई त कहाँनिर के कस्तो है अब हुन्छ नि, किन यस्तो भइरहेको होला, किन यो हुन्छ नि, किन यस्तो भइरहेको होला भन्ने खालको कुराहरू। त्यसपछि एसाव चाहिँ रुन्छ अब है, ए बा म त भर्खर आउँदैछु, तपाईँले सबै आशिष दिइसक्नुभयो, त्यो आशिष पाउने त म होइन, मेरो भाइ पो हो।
なぜそういうイエス私 は北か らお医者の
त्यसपछि इसहाक चाहिँ पुरा डराउँछ।
うん。
बाइबलमा के लेखेको छ, डरले काम छ पनि भनेको छ। ला छोरा, मैले त भएभरको आशिष सबै कसलाई दिइसकेँ, तेरो भाइलाई दिइसकेँ, अब मैले आशिष लिन मिल्दैन,
イエスはその
うん。
एउटा पनि आशिष छैन बुवा, एउटा पनि आशिष छैन मेरो लागि।
で、私ということ
ल तँलाई पनि आशिष छ, तैँले चाहिँ युद्ध गरे, युद्ध भन्नुहोस् त, युद्ध गरेर के गर्नेछस्, के अरे आफ्नो जीविका निर्वाह गर्नेछस्,
で、最
うん。
तरवार चाहिँ तेरो शक्तिद्वारा तैँले खानेछस्। हो, यही जातिहरू, एसावको जातिहरू चाहिँ।
うん。
त्यसपछि चाहिँ 41 पदमा के लेखेको छ भन्दाखेरि, एसावले याकुबसँग दुश्मनी गर्न लागे र एसावले मनमनै भने, मेरो पिता मरेपछि म त्यसलाई मार्नेछु। रिस उठ्यो, भित्रभित्र के भयो, ग्रजेस भन्छ इङ्ग्लिसमा, ग्रजेस भन्नुहोस् त, ग्रजेस भन्छ यसलाई, इख लिनु भन्छ नि है, इख लिनु, इख लिन थाले एसावले। रेबेकाले थाहा पाउने बित्तिकै इसाकको मृत्युपछि अनि याकुबलाई चाहिँ भगाइदिनुहुन्छ।
うん。
के अरे, भगाइदिनुहुन्छ। अनि याकुब चाहिँ भाग्छ भाग्छ, कता जान्छ, के गर्छ, बाइबलमा हामीले त्यसपछि चाहिँ पढ्न सक्छौँ। याकुब चाहिँ आफ्नो दाइबाट भाग्छ, एसावले चाहिँ खोज्छ, ए मेरो भाइलाई चाहिँ म मार्छु मार्छु भनेर।
うん。
हो, यो इख लिएको जाति के अरे, इख लिएको जाति, यो चाहिँ इसाकको सन्तान याकुब र इसाउको जातिहरू। अनि यो इसाउ चाहिँ गएर कहाँ बस्दो रहेछ भन्दाखेरि पेट्रा भन्ने ठाउँमा, अघि नै मैले भने यो चाहिँ जोर्डनको साउथतिर हुन्छ, माथि।
うん。
अब चाहिँ हामी ओबदियाको पुस्तक हेरौँ,
うん。うん。
मसँगै हुनुहुन्छ।
うん。
ओबदियाको पुस्तकमा यहाँ चाहिँ के लेखेको छ 2 पदमा, हेर, ओबदियाको पुस्तक 2, हेर म तँलाई जाति जातिहरूका बिचमा क्षुद्र तुल्याउनेछु, तँ अति नै तुच्छ हुनेछस्, तेरो हृदयको घमण्डले तँलाई धोका दिएको छ र चट्टानका ध्वाङ्ग्राहरू र अलगा अलगा ठाउँमा बस्ने मलाई तल जमिनमा खसाल्न कसले सक्छ भनी त आफ्नो मनमा भन्छस्। तर गरुड जस्तै तँ माथि उडे पनि र ताराहरूका बिचमा तेरो गुड बनाए पनि त्यहाँबाट म तँलाई तल खसाल्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। अब यो जाति चाहिँ के भयो भन्दाखेरि माथि डाँडामा है, चिलहरू कहाँ बस्छ भन्दाखेरि माथि डाँडामा। यिनीहरू पनि के गर्यो भन्दाखेरि एदोमीहरूको जाति चाहिँ माथि डाँडामा चाहिँ बस्यो। बस्दाखेरि चाहिँ चट्टानहरू फुटाएर घर पनि दामी दामी। वचनमा नि के लेखेको छ, जसले घर आफ्नो चट्टानमाथि बसाल्छ त्यसको घर हावा हुरी पानी केहीले पनि के गर्न सक्ने छैन, नष्ट गर्ने सक्ने छैन। अनि यिनीहरूको जाति चाहिँ के गर्यो भन्दाखेरि डाँडामा चट्टानहरू फुटाएर पुरा प्वालहरू पारेर एकदम दामीसँग चाहिँ उहाँहरूले बसाल्न थाल्नुभयो। त्यसपछि चाहिँ यो जातिहरूले चाहिँ के गर्यो भन्दाखेरि कहिल्यै पनि इजरायली जातिहरूलाई चाहिँ मद्दत गरेन है, मद्दत गरेन। त्यही बाटो भएर आउँदाखेरि अघि मैले भने ओकुबोमा आउँदाखेरि उहाँहरूको ठाउँमा आउँदाखेरि चाहिँ इजरायल जातिलाई मद्दत गर्नु भएन। त्यहाँबाट पनि नभएर इजरायल जातिले चाहिँ आफ्नो तिमीहरूले चाहिँ पाप नगर है, पाप गरिस् भने चाहिँ तिमीहरूलाई के गर्नेछ, दासत्वमा लानेछ। अनि बेबिलोनीहरूले इजरायल जातिहरूले भनेको मानेन, इजरायल जातिलाई चाहिँ के गर्यो, बेबिलोनीहरू आएर आक्रमण गर्छ। आक्रमण गरिसकेपछि चाहिँ पुरा यो हुन्छ नि ध्वंस पार्छ। त्यो बेलामा चाहिँ आफ्नो भाइलाई चाहिँ कुट्दैछ है, के गर्दैछ अरे, कुट्दैछ, लुट्दैछ। दाइ चाहिँ के गरिरहेछ, डाँडामा बसालेर हेरिरहेछ।
うん。
माथि डाँडाबाट ढुङ्गा खसाल्दै भने नि 15-20 जना त मर्थ्यो, अब ठुलो ढुङ्गा खसाल्दै भयो भने मद्दत त गर्न सक्थ्यो, तर के गरेन, उल्टो के गर्यो, ए बेबिलोनीहरू यहाँ छ, यसलाई पनि मार भनेर उल्टो हेल्प गरिदियो।
うん。
त्यसपछि चाहिँ अनि ओबदिया जाति चाहिँ एकदमै घमण्डले फुलेको कारणले गर्दा है परमेश्वरको वचनहरू चाहिँ यो ओबदियाको मानिसहरूलाई आयो। अनि हामी कतिपटक घमण्ड गर्छौँ, हामी जाति घमण्ड गर्ने मानिस नै हो। हामी आफ्नो अब परमेश्वरले के आशिष दिनुभएको थियो एसाउलाई? आफ्नो तरबारद्वारा, आफ्नो बलद्वारा तिमीहरूले खानेछौ। हामी कतिजना विश्वासी, हामी आफ्नै दाजुभाइहरू पनि, विश्वासी दाजुभाइहरू पनि आफ्नै बलमा, आफ्नै ताकतमा परमेश्वरले हामीलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। कतिपटक हामीलाई धेरै आशिष दिनुभएको छ, कतिपटक हामीलाई थोरै आशिष हामीले थाहा गरेका छौँ, कति आशिष हामीलाई थाहै छैन, हामीले भोगेपछि मात्र थाहा हुन्छ। तर पनि हाम्रो यो यात्रामा, विश्वासी जीवनको यात्रामा कतिपटक हामी आफ्नै बलबुतामा, आफ्नै मेहनतमा, आफ्नै सफलतामा हामी यस्तो स्थानमा पुग्छौँ जुनमा चाहिँ सबैले देख्ने हुन्छ, ओ यो भाइले त यस्तो, यो भाइ बहिनीले चाहिँ यस्तो गर्दै हुनुहुन्छ, वाह, के हो अरे, वाह, दामी गर्दै हुनुहुन्छ। तर हामी यस्तो अवस्थामा नपुगौँ जुन अवस्थामा पुगेपछि चाहिँ यो इजरायल जाति चाहिँ कस्तो फुच्चे, यसले मलाई हाम्रो जातिलाई यस्तो गरेको थियो नि त, इख लिन थाल्यौँ भने है हामीले पनि अरूलाई के यो के पनि होइन, यो अस्ति भर्खर बाख्रा कोठालो थियो, यो भुइँबाट आएको मान्छे, अहिले महावीर पुनलाई के भन्छ मान्छेहरूले, भुइँबाट आएको मान्छे, यो के पनि होइन, यो हिजो चाहिँ चप्पल लगाएर पड्काएर हिँडिरहेको थियो, अहिले मन्त्री भयो भने जस्तै हामी चाहिँ के गर्छौँ, हिजो यस्तो थियो, यो म जस्तो त कहाँ हुनसक्छ र, यो म त यहाँ पुगिसकेँ भनेर हामी घमण्ड गर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई नम्र तुल्याउनुहुन्छ। परमेश्वरले चाहिँ उहाँको निर्दोष जातिलाई गर्नुभएको अत्याचार कहिले पनि बिर्सनुहुन्न। हामी एकअर्कालाई होच्याउने कुरा, एकअर्कालाई निर्दोष, अब हामीले पाप गरेका छौँ, कसैको विरुद्धमा नराम्रो काम गरेका छौँ र हामीलाई हेप्छ, त्यो अर्कै कुरा भयो। तर पनि हामी निर्दोष छौँ परमेश्वरको कुराहरूमा। कतिपटक मैले अस्ति पनि प्रार्थनामा, कतिपटक आफ्नो व्यक्तिगत जीवनमा पनि मैले भनेको थिएँ, कतिपटक हामीलाई चाहिँ विश्वासी हुँदाखेरि चाहिँ घाटा लाग्छ, घाटा लागेको जस्तै हुन्छ। तपाईँ हामीहरू बिजनेस गरौँ, ठग्नु पाउँदैन। 5 रुपियाँमा किनेको माल हामीले बिजनेस गर्दाखेरि चाहिँ 5 रुपियाँ थपेर फाइदा 5 रुपियाँ थपेर 15 रुपियाँमा बेच्नु पर्ने हुन्छ। तर यो विश्वासी चाहिँ बिजनेसमा आइसकेपछि के गर्यौँ भन्दाखेरि फाइदा नलिकन अलिकति फाइदा राखेर हामीले बेच्नुपर्ने हुन्छ। 5को माल 15मा बेचिरहेको थियो भने अब विश्वासमा आइसकेपछि 10 रुपियाँ मात्रैमा बेच्नुपर्ने हुन्छ, त्यहाँ घाटा भयो। कतिपटक हामीले झुटो बोल्नुपर्ने हुन्थ्यो फाइदाको लागि, तर अहिले आएर के भयो, झुटो बोल्नु पाएन। विश्वासी जीवनमा कतिपटक हामी आउँदाखेरि चाहिँ घाटा लागे जस्तै हुन्छ, तर परमेश्वरले चाहिँ हामीलाई त्यो कुराहरूमा पनि आशिष दिनुहुन्छ। आमेन।
आमेन।
हाम्रो कुरा हाम्रो व्यक्तिगत फाइदाको लागि, अहिलेको अवस्थाको लागि मात्रै होइन, तर परमेश्वरले त यहाँ भविष्यको लागि कुरा गर्दै हुनुहुन्छ, भविष्यको योजनाहरूको लागि कुरा गर्दै हुनुहुन्छ। आफ्नो व्यक्तिगत अहिले हामी यहाँ जहाँ जहाँ जतिजना छौँ हाम्रो लागि मात्रै होइन, तर हामी पछिको पुस्ताहरूको लागि आशिषको कुराहरू गर्दै हुनुहुन्छ। अब हामी चाहिँ कति सेल्फिस भएको त, यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने कुराहरू है, विचार गर्नुपर्ने कुराहरू। अनि दाजुभाइको कुराहरूमा चाहिँ मैले अस्ति नै पनि कथा बाँडेँ होला, नेपालमा एउटा ठुलो संस्था थियो, म नाम चाहिँ लिँदिनँ, यो एदोमीहरूको आत्मा भएको व्यक्तिहरू भन्न खोज्दैछु, जसले चाहिँ आफ्नै दाजुभाइहरूको बिचमा पसेर आफ्नै दाजुभाइहरूको सफलतालाई हेर्नु नसक्ने व्यक्तिहरू है। मैले भनेको सुन बुझ्दैन, हामी सबै परमेश्वरको सन्तानहरू हौ नि, तर पनि एकअर्काको सफलता, एकअर्काको उन्नति प्रगतिलाई चाहिँ हामीले देख्न नसक्ने र बिचरा इनोसेन्ट, हामी केही पापै नगरेको परमेश्वरको डर भयमा जिउने छोराछोरीलाई हामीले चाहिँ हेप्ने कुल्चने कुराहरू जुन चाहिँ त्यो व्यक्तिहरूको आत्मा चाहिँ यो एदोमीहरूको जस्तै आत्मा हो। नेपालमा चाहिँ एउटा संस्था थियो, त्यो संस्थामा चाहिँ सुसमाचार प्रचार गर्ने संस्था, जुन संस्थामा चाहिँ म पनि यो के अरे मिसनरी भएर काम गरेको थिएँ, सुसमाचार सुनाउने मिसनरी भएर काम गरेको थिएँ। त्यो संस्था चाहिँ बिस्तारै 10जनाबाट 20जना, 20जनाबाट 30जना, 30जनाबाट 100, 100बाट हजारौँ मिसनरीहरू अनि यो पढाउने पुस्तकहरू छाप्ने कुरादेखि लिएर परमेश्वरले धेरै आशिषहरू दिँदै हुनुहुन्थ्यो। अनि अध्यक्ष हाम्रै पास्टरको नजिकको मान्छे हुनुहुन्छ, उहाँको कारणले गर्दा उहाँ विश्वासयोग्य। कस्तो अचम्मको कुरा हेर्नुहोस् है, परमेश्वरको वचनमा चाहिँ एकजनाको कारणले गर्दा धेरैजनाले चाहिँ आशिष पाउने। यहाँ त्यही भएर मैले अघि भने एकजनाले आशिष पाउने मात्रै कुरा होइन, तर एकजनाको कारणले गर्दा धेरैजनाले चाहिँ के गर्ने, आशिष पाउने चाहिँ परमेश्वरको राज्यमा यस्तो हुने गर्दछ। हामी चाहिँ एकजनाको मात्रै कुरा गऱ्यौँ भने चाहिँ हामी परमेश्वरको राज्यमा पर्न नसकौँला है। त्यही भएर हामीले विचार गर्नुपर्छ। अनि कुराहरू हुँदै थियो, आशिषहरू दिँदै हुनुहुन्थ्यो, तर के भयो भन्दाखेरि त्यो स्टाफहरूमध्ये एकजनाले चाहिँ के गरिदिनु भयो भन्दाखेरि यो रिपोर्ट हानिदिनु भयो। के गरिदिनु भयो? रिपोर्ट हानिदिनु, पुलिस रिपोर्ट हानिदिनु भयो। है यहाँ त बाहिरबाट डलर आउँछ, सहायता आउँछ, यो संस्थालाई चाहिँ यसरी हुँदैछ, त्यही भएर यो हुन्छ नि यो सञ्चार माध्यममा अनि यो के भन्छ यो अख्तियार के केमा चाहिँ मुद्दा हालिदिनु भएछ, रिपोर्ट हानिदिनु भएछ। पुलिसले आएर के गर्यो, अनुसन्धान गर्न थाल्यो। त्यसपछि चाहिँ त्यो संस्था के भयो, बन्द भयो। अहिले बन्दको अवस्थामा छ। त्यो मान्छेले चाहिँ पहिला पनि के गर्नुहुन्थ्यो भन्दाखेरि पैसा आएको कुराहरू चाहिँ आफ्नो भोलिन्टियर साथीहरूलाई, आफ्नो स्टाफहरूलाई चाहिँ नदिकन सबै पैसा के गर्नुभएको थियो, आफैले लिनुभएको थियो। कतिजनालाई तलब पनि दिनुभएको थिएन। त्यस्तो हुँदा हुँदै पनि कति यो हुन्छ नि प्रोजेक्टहरू आउँछ, प्रोजेक्टहरू आउँदाखेरि धेरै उयो पैसाहरू हुन्छ नि त, पैसाहरू राखेको हुन्छ, यो प्रोजेक्टलाई यति पैसा, त्यो सबै पैसा कुम्ल्याएर स्टाफहरूको पैसा पनि राखेर उल्टो अध्यक्षलाई नै के गरिदियो, मुद्दा हालिदियो। हेर्नुहोस् है, अब त्यो संस्था चाहिँ के भयो, बन्द भयो। एकजनाको कारणले गर्दा धेरैले आशिष पाएको थियो, एकजनाकै कारणले गर्दा के भयो, सबै स्टाफहरूको हजारौँ हजारौँ स्टाफहरूको चाहिँ रोटी पानी बन्द भयो, दाना पानी बन्द भयो। कतिजनाको परिवार थियो, कतिजनाको छोराहरू थियो, कतिजनाको के थियो, सबै के भयो, बन्द भयो। हेर्नुहोस् है, यो व्यक्तिहरू चाहिँ एदोमीहरूको, यो इसाउको जातिहरू जुन इख्लिने व्यक्तिहरू छ, त्यो व्यक्तिहरूको चाहिँ आत्मा भएको व्यक्तिहरू। आज हामी कहाँ छौँ? त्यही भएर परमेश्वरले चाहिँ आफ्नो जातिहरूको जहिले पनि रक्षा गर्नुहुन्छ। आमेन। हामी अब्राहमको सन्तानहरू, अब्राहमसँग हामी जोडिएको व्यक्तिहरू, यदि हामी साँचो तरिकाले परमेश्वरमा हुर्कँदैछौँ, साँचो तरिकाले परमेश्वरमा बढ्दैछौँ र पनि खेदो आउँछ भने, कसैले हामीलाई नराम्रो गर्दैछ भने, कसैले हामीलाई खेदो गर्दैछ भने, हामी मानिस जाति हो, खेदो गर्ने, पाप गर्ने हाम्रो विरुद्धमा होइन, हामीलाई चित्त दुखाउने कुरा हुन्छ, तर प्रतिशोध लिने काम चाहिँ हाम्रो होइन। आमेन है, बदला लिने काम चाहिँ हाम्रो होइन। रिस उठ्यो भने के गर्ने त, अब गएर पच्काइदिने, होला जोस जाँगर होला, पुसअप गर्नुहुन्छ होला 10 चोटि दिनकै होइन, पुलअप गर्नुहुन्छ होला, हुन्छ नि, कसरत गर्नुहुन्छ होला, बल छ होला, तपाईँसँग ताकत छ होला। अब कसैले तपाईँलाई चित्त दुखायो भने के हान्न जाने, प्रतिशोध लिने, एकअर्काको विरुद्धमा उठ्ने है, यस्तो काम चाहिँ हामीबाट कहिले पनि नहोस्। प्रतिशोध लिने काम चाहिँ कोबाट मात्रै हो? परमेश्वरबाट मात्रै हो। त्यही भएर यो एदोमी जातिहरू अब हिस्ट्री धेरै छ, यो म छोटकरीमा अब अलिकति सानो कुराहरू लिएर तपाईँलाई म आजको वचन यहीँ नै राख्नेछु, मेरो समय पनि बितिसकेको छ। एदोमी जाति चाहिँ कसरी अन्त्य हुँदैछ भन्दा, कसरी अन्त्य हुन्छ भन्दाखेरि जुन यो हेरोद राजा छ नि, येशू ख्रीष्टको पालामा हेरोद राजाले चाहिँ जुन जनगणना गर्दाखेरि बच्चाहरूलाई समातेर चाहिँ येशू ख्रीष्टको जुन कति 4 वर्ष अथवा 5 वर्षभन्दा मुनिको बच्चाहरू सबलाई चाहिँ समातेर के गर्नुभयो, ढुङ्गामा पिटीपिटी, बेबिलोनीहरूले पनि ढुङ्गामा पिटीपिटी बच्चा समाते ढुङ्गामा पछारिदिएर मारिदिने। यहुद के अरे येशू ख्रीष्टको पालामा पनि जुन जनगणना चाहिँ गर्दाखेरि बच्चाहरूलाई समातेर येशू ख्रीष्ट जन्मँदैछ है भनेको सुन्दाखेरि अब येशू ख्रीष्ट त को हो, अब कसरी थाहा पाउनु त, भएभरको बच्चाहरू सबै छ नि, त्यसलाई समाउँदै ल्याएर पछार्ने, मारिदिने। त्यो मार्ने व्यक्ति चाहिँ को थियो भन्दाखेरि हेरोद चाहिँ एदोमी थियो। को थियो अरे? एदोमी है। त्यो व्यक्ति चाहिँ यो इतिहास चाहिँ कसको छोराछोरी भन्दाखेरि इसाउको छोराछोरी। अनि पछि चाहिँ यिनीहरू कसरी अन्त्य हुन्छ भन्दाखेरि जुन यो 70 सर्टकटमा भन्दाखेरि धेरै यो माकबियन भन्छ, अनि त्यसपछि धेरै धेरै पिरियडहरू आउँछ, यो इतिहासहरू धेरै लामो छ। त्यसपछि मकाबियस आउनुहुन्छ, त्यसपछि अनि धेरै खालको यो वंशहरू आउनुहुन्छ, अनि बिस्तारै बिस्तारै हटाउँदै हटाउँदै जानुहुन्छ। त्यसपछि 70 एडीमा चाहिँ जब यो गोरिल्ला वार हुन्छ, इजरायली जाति प्रति चाहिँ यो रोमन्स र इजरायली यहुदी जातिहरूको बिचमा चाहिँ लडाइँ हुन्छ। त्यो बेलामा चाहिँ रोमी जातिहरूले चाहिँ के गर्छ भन्दाखेरि गुरिल्ला वार भन्छ। गुरिल्ला वारमा चाहिँ यो सबै यहुदीहरूलाई पनि के गर्छ भन्दाखेरि भत्ताभङ्ग पारिदिन्छ, मन्दिर नष्ट हुन्छ। यो सबै इतिहासहरू साक्षी छ है। मन्दिरहरू पनि के हुन्छ, नष्ट हुन्छ, इजरायल जातिहरू पनि नष्ट हुन्छ। अनि यो एदोमीहरू पनि उनीहरूको सबै यो नाउँ निशानै के हुन्छ, भत्ताभङ्ग, उनीहरूको घर पनि भत्ताभङ्ग हुन्छ। यो 70 एडीमा चाहिँ रोमीहरूले चाहिँ सबै नष्ट गरिदिन्छ। त्यसपछि यिनीहरूको चाहिँ अस्तित्व नै हुँदैन। त्यसपछि चाहिँ इजरायल जातिहरू चाहिँ आफ्नो नाउँ निशानै छोडेर के गर्नुपर्ने हुन्छ, छरपष्ट भएर भाग्नुपर्ने अवस्था आयो। अहिलेको अवस्थामा हामीले यदि हेर्छौँ भने इजरायली जाति के गर्नुभएको छ, आफ्नै देशमा फर्काउनु भएको छ। के हो अरे, आफ्नै देशमा फर्काउनु भएको। इजरायली जाति पनि आफ्नो अस्तित्व सबै हराइसकेको थियो। फेरि परमेश्वरले के गर्दै हुनुहुन्छ, आफ्नो अस्तित्वमा ल्याउँदै हुनुहुन्छ, आफ्नो देश दिँदै हुनुहुन्छ। पुनर्स्थापना भन्नुहोस् त है, पुनर्स्थापना फेरि उहाँले दिँदै हुनुहुन्छ। अब तेस्रो मन्दिर पनि बन्नेवालामा छ भनेर भनेको कुराहरू हामी सुन्नमा आइरहेको छौँ। तेस्रो मन्दिर बन्ने बित्तिकै के हुनेछ, यो एन्ड हुनेछ, संसार के हुनेछ, नष्ट हुनेछ है। तेस्रो मन्दिर बनाउनुको लागि चाहिँ धेरै प्रोफेसीहरू, धेरै अगमबाणीको कुराहरू अहिले पुरा भइरहेको छ। अहिले इरान पनि उठेको छ इजरायलको विरुद्धमा हो। इरान पनि पहिला साथी थियो, तर इरान पनि के भएको छ, विरुद्धमा उठेको छ। शत्रुहरू धेरै भइरहेको छ अहिले इरान के अरे इजरायलमा। अनि इजरायल जातिको लागि चाहिँ हामीले पनि जहिले पनि के गर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ। अहिले त्यही भएर आजको वचनबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि चाहे हाम्रो अवस्था जस्तो होस् है, हामी आफ्नो सङ्घर्ष आफैले गरिरहेको छौँ, आफ्नो मेहनत गर्नुपर्ने ठाउँमा आफै गरिरहेको छौँ। हामीले क्षणिक कुराहरूलाई लिएर हामी भविष्य नष्ट नगरौँ। परमेश्वरले जहिले पनि वंशको कुराहरू, हामी पछिको पुस्ताको कुरा गर्नुहुन्छ। जेनेरेसन, यो जेनजी भनेको कतिजनालाई हामीलाई यो फुल फर्म थाहा छैन होला, जेनेरेसन जी भन्यो है, जेड जी जेनेरेसनको कुरा। यो 2000 कति सालपछि जन्मेको यो पुस्तालाई चाहिँ जेनेरेसन जी भन्यो। त्योभन्दा 1996देखि 2000 कतिसम्म हो, 12सम्म हो। योभन्दा अगाडिको जेन वाई पुस्ता, यो अब हाम्रोबाट हाम्रो छोरीको पुस्ता, अहिले छोरीको पुस्ता चाहिँ जेन अल्फा हो। मेरो छोरीको पुस्ताहरू चाहिँ यो साराहरू सबै हो, जेन अल्फा हो। त्यसपछिको पुस्ता जेन है, जेन बिटा, जेन एआई है, जेन एआई। अब यो जेनेरेसन भनेको चाहिँ पुस्ताको कुराहरू हुँदैछ। त्यही भएर यो पुस्तालाई आशिष दिने हो भने चाहिँ अहिलेदेखि नै हामी परमेश्वरमा है। त्यही भएर एकअर्काले हेरौँ त, मेरो भाइ भन्नुहोस्, अब को हुनुहुन्छ मेरो साथी? म तपाईँको जीवनदेखि खुसी छु भन्नुहोस्,
म तपाईँको जीवनदेखि एकदम खुसी छु।
प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ।
प्रगति गर्नुहोस्, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुनेछ।
म तपाईँको उन्नतिदेखि डाहाले भर्ने छैन, म तपाईँको खुसीमा खुसी हुनेछु।
म तपाईँको उन्नतिदेखि डाहाले भर्ने छैन। म तपाईँको खुसीमा खुसी हुनेछु।
आमेन।
आमेन।
खुसीमा खुसी हुन एकदमै गाह्रो छ। दुःखमा दुःख, ए भाइ के भयो भनेर रुइदिने, ला भाइ के भयो अँगालो मार्ने एकदम सजिलो छ, तर खुसीमा खुसी हुन एकदमै गाह्रो है। उन्नति हुँदाखेरि एकदमै, अब हाम्रो जाति पनि खुट्टा तान्ने जाति हो, नेपाली जाति। अब यो भन्न मिल्दैन, बाजे हुनुहुन्छ, नेपाली जाति खुट्टा तान्ने जाति। कोही अगाडि बस्यो कि चाहे म माथि जाउँ नजाउँ खुट्टा तान्ने हामी याकुबको सन्तान हामी। अब यो भनौँ, तर याकुबबाट इजरायल हुन जरुरी छ। के हो अरे? याकुबबाट इजरायल हुन बाँकी छ। त्यही भएर हाम्रो प्रार्थनामा जहिले पनि प्रभु म खुट्टा तान्ने मात्र होइन, तर म बरु घचेड्ने, आफू जस्तो अवस्थामा भए पनि बरु मेरो भाइलाई मेरो दिदीलाई चाहिँ बरु उन्नति गरोस् भनेर पछाडिबाट ढकेल्ने जाति हामी हुनुपर्छ, पछाडिबाट ढकेल्ने। आमेन। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। तपाईँले आफ्नो इनोसेन्ट छोराछोरीहरूको लाई गरेको व्यवहार तपाईँले सधैँ सम्झने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले याद गरिराख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले यो दुःख कष्ट अनि अन्याय नसहने परमेश्वर, तपाईँ न्यायी परमेश्वर हुनुहुन्छ, तपाईँले न्याय लिनुहुन्छ एक दिन। प्रभु, हामी क्षमा माग्छौँ यदि हामीले हाम्रा विरुद्धमा, हाम्रो छोराछोरीहरूको विरुद्धमा, हाम्रो इष्टमित्रहरूको विरुद्धमा यदि अपराध गरेका छौँ, यदि हाम्रो विरुद्धमा हाम्रो दाजुभाइहरूले पनि अपराध गरेका छन् भने क्षमा गरिदिनुहोस्। प्रभु, हामीलाई एउटै मन एउटै हृदय दिनुहोस्। तपाईँको प्रतिज्ञामा अगाडि बढ्ने छोराछोरी तपाईँले बनाउनुहोस्। सबै कुराको लागि धन्यवाद। तपाईँलाई नै महिमा, तपाईँलाई नै प्रशंसा। यो एदोमीका आत्माहरू हाम्रो जीवनबाट, हाम्रो परिवारको जीवनबाट, हाम्रो मण्डलीको जीवनबाट नासरत येशू ख्रीष्टको नाममा हटेर गएको होस् भन्ने प्रतिज्ञा गर्छु। म घोषणा गर्दछु, यो एदोमीको आत्मालाई येशूको नाममा म इन्कार गर्दछु। यो एदोमीको आत्मालाई येशूको नाममा म विरोध गर्दछु। प्रभु, तपाईँले सहायता गर्नुहोस्। सबै कुराबाट तपाईँलाई नै महिमा, तपाईँलाई नै प्रशंसा भएको होस् येशू प्रभुको नाममा।
आमेन।
जय मसीह।